अरू बेलामा छोरीले स्टोरिजको लागि क्याप्चर गरिरहनुहुन्थ्यो होला होइन, कस्तो लागिरहेछ आज सुनौँ न यो कुरा।
एकदमै खुसी लाग्छ होइन, मेरो मम ड्याड दुईजना एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि मैले भन्दा बढी प्रमोसन मेरो कामको मम ड्याडले गरिदिइरहनु भएको हुन्छ जहिले पनि। So I'm very blessed. आज पनि आउनु भएको छ, मभन्दा अगाडि आइसक्नु भएको रहेछ ड्याडी। खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। उता कुशलजीलाई सोधौँ कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मलाई एकदम खुसी लागिरहेको छ। अब प्रतिक्रिया अब राम्रै आइरहेको छ, हेर्ने जति हुने सबैजनाहरूले राम्रै भनिदिनु भयो।
हजुर, अब भोलिबाट पर्सिबाट अब दोस्रो हप्तामा प्रवेश पनि गर्छ होइन,
पर्सिबाट दोस्रो हप्तामा र साथै हल्का हाम्रो सोहरू पनि बढिरहेछ, त्यो हिसाबले एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। यता आश्माजी कस्तो लागिरहेछ?
हजुर, राम्रो फिल भइरहेछ। सोहरू अझै बढ्दैछ। सो जो जसले हेर्नु भएको छैन एकचोटि आएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, इन्जोय गर्नु होला।
तपाईँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो प्रतिक्रिया आइरहेछ होइन। अब भोलिबाट दोस्रो हप्तामा लाग्दैछ होइन। हेर्ने मान्छेहरूले सबैले राम्रो प्रतिक्रिया दिइरहेछ, खुसी छ।
राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। सो विशेष गरी फ्यामिली मेम्बर्सहरू जति पनि आइरहनु भएको छ होइन, तपाईँहरूलाई के भनिरहनु भएको छ पर्सनली? किनभने अलिकति फ्यामिली कियोसलाई लिएर पनि कुरा पनि गरिरहनु भएको छ होला होइन, अलिकति कियोटिक फ्यामिली नेचरलाई पनि प्रेजेन्ट गरिएको छ फिल्ममा, के भन्नुभएको छ?
के भन्छ? फोड्नु पर्ने अलि छैन, अलिक छैन त। अनि बालहरू अलिकति।
फिमेल टु फिमेल चाहिँ कुराहरू सेयर भइरहेको छ कि छैन आउने दर्शकहरूसँग? तपाईँहरू दुईजनालाई सोधौँ न।
उहाँहरूले चाहिँ इन्जोय गर्नु भएको छ, तपाईँहरूले राम्रो काम गर्नु भएको रहेछ भन्ने चिज गर्नुभएको छ। कसैले चाहिँ छुच्ची बुहारी अरे है भनेर भन्नुभएको छ होइन, बाहिर कान्छी भनेर।
बाहिरी बुहारी कान्छी बुहारी भनेर भनिरहनु भएको हुन्छ। अनि घर परिवारले त सबैले राम्रो भन्नुभयो।
भनिरहनु भएको छ। तपाईँलाई के भन्नुभएको छ? फ्यामिली मेम्बर्सहरूले फिल्म हेर्ने अवसर पाउनुभयो कि भएन तपाईँको?
मेरो फ्यामिली मेम्बरहरू चाहिँ योपालि पाउनु भएन, किनभने अहिले उहाँहरू बैतडीमा हुनुहुन्छ, उहाँ अहिले सिनेमा हल छैन। उहाँहरूलाई म पछि देखाउँछु। अब अहिले तुरन्त काठमाडौँ आउने ठाउँ नभएर, वातावरण नभएर अनि छैन, कुनै पनि छैन, कुनै पनि छैन।
त्यता नजिकै कुनै हल कहाँ जानुपर्छ?
त्यसको लागि धनगढी आउनुपर्ने हुन्छ र धनगढी अहिले टाढै हो, अहिले यहाँबाट हेर्दा नजिकै लाग्छ, टाढै हो। अब उहाँहरूलाई म देखाउँछु म। अनि अब उहाँ बाहेक अरू चाहिँ साथीभाइहरूले चाहिँ हेर्नुभएको छ, उहाँहरूले चाहिँ एकदम राम्रो छ भन्नुहुन्थ्यो। जे होस् अब काम देखेर, स्टोरी देखेर बोरिङ हुने ठाउँ कहीँ पनि छैन, एकदम राम्रो फ्यामिली ड्रामा छ। उहाँहरूले खुसी हुनुभएको छ, मलाई पनि खुसी लागेको थियो।
तपाईँको झिङ्गेदाउ टिमले चाहिँ फिल्म हेर्नु भएको छ कि छैन?
झिङ्गेदार टुमलाई मैले बोलाएको, उहाँ चाहिँ आउनु पाउनु भएन। उहाँले म आफै भए पनि हेर्छु भन्नुभयो सबैजनाले।
ए हो,
उहाँ अहिले काठमाडौँ हुनुहुन्न, कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ।
त्यस्तो छ। तपाईँको चाहिँ को को फिल्म हेर्नको लागि उत्साहित हुनुहुन्छ फ्यामिली मेम्बर्सहरूमै पनि?
सबैजना हेरिसक्नु भयो होइन, कजनले हेरिसक्नुभयो, अनि ड्याडीले दुईचोटि हेरिसक्नुभयो, ममले पनि हेर्नुभयो, हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ।
आसमानजीको चाहिँ बिहेपछि रिलिज भएको पहिलो फिल्म हो होइन? घरको मान्छेहरूलाई देखाउनु भयो, देखाउनु भयो?
हजुर, इङ्गेजमेन्ट पछि हो, फेरि पनि मैले टोकिहालेँ।
ए, इङ्गेजमेन्ट भएको कि के भएको?
हजुर, हेरेँ, मम्मीहरूले त फर्स्ट सो नै हेरिसकेको हो, अरूहरूले पनि मिलाएर टाइम हेर्दै हेर्छिन्छ। अस्तिसम्म त सो अलिकति कम कम थियो, अब भोलिदेखि अझै टाइम मिलाएर सो बढेछ, सो सबैजनाले गएर हेर्नुहुन्छ होला जो जो छुट्नु भएको छ।
सो बढेको छ।
हजुर, यता तपाईँको चाहिँ सोधौँ न, कति फलोवर्स बढिरहनु भएको छ होइन, नयाँ फ्यानहरू बनाइसक्नु भएको छ कि छैन, त्यो पनि अलिअलि सुनौँ न।
त्यस्तो त मैले हेरेको छुइनँ होइन, अब बिस्तारै बढ्ला होइन, सोचेको छु बढ्छ होला भन्ने।
होइन, लाइक पर्सनली मेसेजहरू आइरहेको छ कि छैन, तपाईँको फिल्म हेरेको थिएँ, राम्रो काम छ या फिर काम यस्तो छ भनेर प्रतिक्रियाहरू पर्सनली मेसेजेसमा चाहिँ आएको छ कि छैन?
हजुर, मेसेजहरू त आउँछ, राम्रो काम गरेर छ, अझै शुभकामना छ भन्ने छ साथीभाइहरूले होइन। घरमा चाहिँ हेर्न पाएको छैन, अलिकति धरान जानुपर्छ कि टाढा छ, अनि भाइ बहिनीहरू केही समयपछि जाला।
हजुर, हजुर, तपाईँको फियोन्सेले चाहिँ हेर्नुभयो कि भएन फिल्म?
पाउनु भएको छैन, उहाँ बाहिरै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? बाहिरै हुनुहुन्छ?
हजुर, सोधै चाहिँ रहनु भएको थियो कस्तो भयो मुभी, मलाई हेर्न मन छ भनेर, तर अफसोस अहिले उहाँ आउने वातावरण पनि छैन, देशमा अहिले स्थिति पनि राम्रो छैन, होपफुली पछि हेर्नुहुन्छ।
हजुर, तपाईँको त कोही हुनुहुन्न?
हजुर,
फ्युचर हस्बेन्ड पाउनु भएको छ कि छैन हेर्नु त?
छैन छैन, मेरो मम ड्याडी हुनुहुन्छ, मम ड्याडीले हेर्नुभयो, भाइले हेऱ्यो, फ्यामिलीले हेऱ्यो, अब भोलि पर्सि हेर्छ भयो भने कोही।
ओके, सो फिल्मलाई दर्शक अझ पनि चाहिएको छ होइन, के भन्न चाहनुहुन्छ जति पनि दर्शक जसले फिल्म छुट्याइरहनु भएको छ हेर्नको लागि कसरी अनुरोध गर्न चाहनुहुन्छ?
फिल्म एकदमै राम्रो बनेको छ, जतिले पनि हेर्नु भएको छ, एकदमै राम्रो रिभ्यू दिनुभएको छ र तपाईँहरू एकचोटि थिएटरसम्म पुग्नुभयो भने चाहिँ 100% तपाईँहरूलाई मनपर्छ होइन। त्यही भएको भएर चाहिँ गिभ it a chance, गएर हेर्नु होला। धेरै पछि एउटा ग्याप भएपछि चाहिँ नेपाली मुभी आएको छ थिएटरमा, गएर हेरिदिनु होला।
कुशलजी के भन्न चाहनुहुन्छ तपाईँ?
सेम आधा त जानबीले भनिसक्यो है। अब एकचोटि हलमा आएर हेरिदिनु होला, तपाईँलाई मनपर्नेछ होइन, बोर लाग्ने छैन, फ्यामिली ड्रामा हो, सबैको घर घरको कहानी हो, एकचोटि आएर हेरिदिनु होला भन्न चाहन्छु।
बाँकी।
हलमै आएर हेरिदिनु होला, युट्युबमा नकुर्दिनु होला भन्न चाहन्छु।
हजुर, आश्माजी?
मेरो पनि लगभग दुईजनाले भनेको जस्तै हो, जो जसले छुट्याउनु भएको छ एकचोटि आएर फ्यामिलीसँग मुभी हेर्नु होला, पक्कै पनि हजुरलाई इन्जोय हुन्छ।
Thank
मेरो नि सेम तिनजनाले भन्नु, तर जसले हेर्नु भएको छैन होइन, सबैजना आएर हेरिदिनु होला होइन। तपाईँहरू यो फिल्म हेरेर रिग्रेट चाहिँ हुनुहुन्न भन्न चाहन्छु।
हस्, thank you.